दाजुभाइहरू हेर्नुहोस्, डोका बोकेर यसरी काम चलिरह भरिरहेको छु मैले। यहाँ छ डोका।
जान त पहिला।
के जाम जाम पसिनाले कस्तो छुइरहेको बोकेर यहाँ छ है, पुरो भरेको मकै देख्नुभयो नि।
टाउको त रिनी नै बनाउँदो रहेछ।
पक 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 यतिसम्म दुःख गर्नुपर्छ हे दाजुभाइहरू हेर्नु। हालत खराब मकैको ढेँडी अझै उसर्नै बाँकी छ हामीले। लुगा भित्र त लुगा निचाएर नि एक बाल्टी पानी भरिन्छ, मजाले मजाले भरिन्छ।
कति पसिना आउँदो रहेछ थाहा भयो?
है दुःख गर्नुपर्छ थाहा छ तँलाई? त यसले त चोर्दै ढाँटे काम पनि गर्दैन त, पुरा फटा काम गर्दैन पुरा।
अत नि
यति उभिएर सिर्फ गफ मात्र लडाइ खै छड
अहिले बोकेको चाहिँ कसले नि?
खै बोकेको छैन त, मैले देखेन नाटक एउटै गफ फेरि यस्तो दिइहाल्नुपर्छ क्या।
फेरि।
त्यो मकै उठाएर माथि हाल। दाजुभाइहरू हालत खराब भइसक्यो। यो टी सर्ट पुरा निसाएर नि एक बाल्टी पानी भरिन्छ होला। सो नमस्ते and good morning, new day new blog आइसकेको छ। अनि म मिलन छेत्री जतिजना पनि हेरिदिनुहुन्छ सम्पूर्णजनालाई welcome गर्छु मेरो युट्युब च्यानल। के छ मेरो दाजुभाइहरू, प्यारा प्यारा दिदीबहिनीहरू, आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अहिले बिहानको 7:30 भइसकेको छ। अनि आज चाहिँ हाम्रो ए मम्मी एकछिन चुप लाग्नु। अनि आज चाहिँ हाम्रो मकै भाँच्ने दिन, गाउँठाउँमा अरू सबैको नि भाँचिसक्यो ल होइन। अनि अस्ति पानी परेको थियो, पानीले पर्दा होइन मकैको हालत पुरै ढालिसक्यो। अनि पात पनि सबै किराले खाइसक्यो, कस्तो भइसक्यो। उतातिर पनि सबै भाइसक्यो, उतातिर पनि। यता चाहिँ अब खै बोडीको खेती रोक्यो, उस त्यो घर पारिदेखि पनि उता मकै भाँचिसक्यो। र आज पनि हाम्रो मकै भाँच्ने बेला भइसक्यो। र त्यो त हजुरले थम्बनेल टाइटल हेरिसक्नुभयो होला। सो भिडियोलाई फुल वाच गरेर स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट र माया दिनु होला होइन त। अनि आकाश पनि एकदम राम्रो छ आज, पुरा खुला खाल होइन, कस्तो दामी देखा आकाश पनि, कस्तो राम्रो देखा अहिले मजाले होइन, एकदम निलो आकाश राम्रो तरिकाले देखा। र अहिले शीतलमै भाँच्ने विचार छ होइन, घाममा त सकिँदैन, घाममा त मरिन्छ फेरि। त्यही भएर अहिले ज्याप कि ज्याप सब भाँचेर राखिदियो अनि सजिलो पनि हुन्छ। अलिअलि हावा पनि चलिरह, काम पनि भइरह। अन्त दिदीले गर्दै हुनुहुन्छ, दिदी आयो नि त, उता मकै भाँच्दै हुन्छ, हाम्रो पापा पनि यतातिर हुनुहुन्छ। सो म पनि अब लाग्छु होला। मैले फुल पनि लगाउनु भएको थियो, कस्तो राम्रो देखायो फुल हेर्नु त ल होइन, कस्तो सुन्दर देखायो फुल हेर्नु। यसको पनि टाइम हुन्छ, यसको पनि टाइम हुन्छ, बिहान बिहान फुल्छ, दिउँसो फुल्दैन। अनि
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अस्ति पानी परेको थियो, पानीले पर्दा हेर्नु त पुरै ऊ निकालिदियो, रुखको जरा सरा सब निकालिदियो। मकैको हाम्रो हालत त यस्तो भएको छ। र अब लगभग भाँच्ने बेला भए, हजुरकोतिर पनि भाँचिसक्यो होला जहाँसम्म लाग्छ। यस्तो छ हाम्रो मकै हालत पनि, पुरै सुताइसक्यो पानीले। अनि हाम्रो पापा चाहिँ यता आउँदै हुनुहुन्छ डोको लिएर। पापा यहाँ नि त हेलो गाइस भन्नु।
हेलो गाइस, मकै बोके है गाइस।
ल गाइस चाहिँ हामी पनि लाग्यो है काम। पापा यसमा मकै पनि छैन यसो नि यार, कति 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 ठाउँमा त मकै पनि छैन क्या हाम्रो भाइ। के हो के हो, मकै त हुनु पऱ्यो नि त, छैन मकै पनि। के भाँच्नु मकै, अब मकै हुनु पऱ्यो। यस्तो छ है दाजुभाइ, ल हेर्नुहोस् टक्क यो गर्ने सबै मकै छैन कि हेर्नु न मकैको हालत। यसमा नि मकै छैन ल, के भएको के भएको, यसपालि त मकैको बर्बादी भएको छ ल। यहाँ पनि यस्तो लिनु तर कहाँ ल। सो डोकोमा बोकेर जानेछु है दाजुभाइ। हाम्रो त अब बिहान बिहानको काम स्टार्ट भइसक्यो मकै भाँच्ने। हजुरकोतिर पनि भइसक्यो होला सायद चाहिँ।
तर पानीले यो बर्खाले सबै बर्बाद पार्यो नि मकै चाहिँ
बर्बाद हो बर्बाद भाइ।
एकदम यो सब
मकै धेरै पनि फलेछ नि त।
झापाबाट दिदी आउनुभएको छ मकै भाँच्न, त्यो पनि भन है।
एकदम। झापाबाट दिदी पनि आउनुभएको यहाँ मकै भाँच्न।
मकै धेरै भएर के भाँच्न नसकेर झापाबाट आएको म भाँच्नलाई।
ए ए ए भाँच्नालाई एकदमै। अब म पनि काम हुन्छ, सबैजना आन्टी पनि हुन्छ। अब हाम्रो यो कुन छ, यो पनि हाल्ने हो र? यो लोकल मकै पनि लोकल मकै
त्यो त हाइब्रिडमा लोकल नमिसा भाइ।
कुन चाहिँ हो? कतातिर हाइब्रिड हो कतातिर?
कहाँ फ्याँकेको यसले, कता कता फ्याँकेको, अनि अहिले सिला खोज्दै हिँड्छस्।
त्यही एउटा त अनि, त्यही एउटा त अनि
त्यही एउटाले त अनि खोज्दै हिँड्छ।
खै कहाँ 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 राख्यो हो खै, यहाँ राख्यो।
मोबाइलको बिचराको भ्लग बनाउनु जस्तो रहेछ।
मोबाइलको हालत पनि यस्तो छ दाजुभाइ, के
यो खै त नि तेरो त्यत्रो भ्लगरहरूले मोबाइल हेरेर यस्तो सानो मोबाइल किन्ने कामको रहेछ, यसो गिफ्ट दिँदैनन्? यत्रो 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 देखाउँछस् तैँले, दुनियाँभरको हाम्रो देशका सबै कुना कुना देखाउँछस्, र पनि एउटा मोबाइल गिफ्ट आउँदैन।
कहाँ दिन्छ, आउँदैन त हो, के गर्ने। मकै यस्तो मकै यस्तो ट्याक्कै मजाले कहाँ मकै कहाँ झऱ्यो।
कस्तो भ्लग यसो हेर्नु है गाइजहरू,
काम चल्दैछ धडाधड धडामा, भाँच्दैछ भाँच्दै।
गाइजहरूले
तर अझै सानो सानो
ओए त्यो बोटलाई यता ढल्काइदियो।
सानो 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 फल्यो क्या, त्यो ठुल्ठुलो पनि फलेको छैन मकै। पोहोर एकचोटि पोहोर परार त थियो नि कता त्यत्रो यत्रो त फलेको,
ठुलो फलेको नि मकै त।
त्यत्रो फलेको। त्यो लोकल मकै चाहिँ बरु ठुलो फल्यो, यो मकै चाहिँ त्यस्तो फलै छैन क्या।
यस्तो दुःख गरेर खेती गर्नुपर्छ। खेती यसरी सबै बेलामा खाने बेलामा यसरी हावाहुरी तुफान आएर सबै लडाइदिएको छ।
दुःख गरेर खेती गऱ्यो तर कामै छैन। ए अँ अँ पसिना निस्किसक्यो तपाईँ त एकैछिन।
खोइ अहिलेसम्म सरकारले हेर्दैन, के हो यस्तो?
कस्तो यो त डराइरहेछ, कस्तो यस्तो
खुट्टामा बिला खुट्टा चप्पल लाएर आइज नि भाइ।
भयो पर्दैन। ल यहाँ पनि छ है दाजुभाइहरू, मकै ट्याक्क भाँचिने
पसिना
पसिनै पसिनै निस्किसक्यो एकैछिनमा दर यस्तरी राख्ने।
पसिना भयो
अनि यो यहाँ डोकामा भाँच्ने क्या, यो भएर छैन। अनि उताबाट बाबा उसार्दै उसार्दै गरिदिन्छ, हामी त झ्याप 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 यसरी भाँच्दै हाल्ने, यता भाँच्दै हाल्ने। यो कत्रो ठुलो मकै है।
दाइहरूको त धेरै नै भएको रहेछ है, डर।
अरे साह्रै दुःख दियो यो। पसिना निस्क्यो एकैछिनमा। अहिले हावा चल्दा, अहिले हावा पनि चलेको छैन यार दाजुभाइहरूले, यस्तो गर्मी भयो क्या यार। मकै पनि छैन, यसमा नि मकै छैन होइन, पात पनि यत्रो सानो छ, मकै त छैन। कहाँ गयो मकै पनि, सब लग्यो बर्खाले, पानी परेर मकै सबै गइसक्यो। ए यसरी गर्ने फेरि भाँच्दै नभाँच्ने कि कति कति बलियो क्या।
यसो मरि मरि त बनाउँछस्, भ्लग बनाउँछस्, खोइ तेरो त अनि साथीभाइहरूले हेर्दा पनि खोइ केही पनि दिँदैन नि त, अनि के फाइदा यस्तो बनाएर यस्तो गरेर?
के त के दिनको लागि नै ऊ बनाउनु पर्छ भन्ने छ र?
अनि दिन्छ नि साथीहरूले यस्तो गिफ्ट दिनु, कमेन्ट गर्नु, त्यो गर्नु,
कमेन्ट त गरिहाल्छ नि।
धेरै साथीभाइले हेरिदिनु, यति दुःख गरेर बनाएको छस्।
अँ अँ भन्दिनँ दिदी, या भन्दै शब्द राखेर भन्,
अनि सबै साथीभाइहरूले लाइक गरिदिनु, कमेन्ट गरिदिनु, किनकि यति मेहनत गरेर एउटा सानो केटाले जस्तो घरभरिको सबै ठाउँको भ्लग देखाइरहेको हुन्छ।
यति मिहिनेत गरेर
हजुरहरूले पनि यसो मन पराइदिनु, कमेन्ट गरिदिनु, यति दुःख गरेर बनाएको केटोले भिडियो हेरिदिनु, सेयर गरिदिनु, अनि तब पो यसको पनि बढ्छ
म यसो हेर्दै मन पराइदिनु।
पाछे देखो पाछे।
अलिकति। के गर्नु बिचरा गाह्रो छ यो, गाह्रो छ कस्टमर।
के गाह्रो छ नि यो नेपालमा गरी खानु गाह्रो छ दाजुभाइहरू भने जस्तो छैन।
हजुर देखेँ देख्छे देख्छे, पाछे भी देख्छे, आगे भी देख्छे, सब देख्छे।
जस्तै बङ्गाली भाषा बोलिहाल्नुपर्छ। गरी खानु गाह्रो छ है दाजुभाइहरू नेपालमा। खेती किसानी पनि गर्नुपर्छ, त्यसमा नि फाइदा हुँदैन, कति नोक्सान हुन्छ होइन। हाम्रो पनि त्यस्तै यस्तै भयो, लगानी भन्दा नि है कमाइ हुँदैन, केही पनि हुँदैन, नोक्सान एकदम नोक्सान।
दुःख छ, लगानी भन्दा कमाइ बढी हुन सकेन। विदेश जाउँ भने विदेश हुँदैन, के गर्ने?
के गर्ने यस्तै छ।
नेपालमा बस्नु भने नेपालमा केही छैन, न जागिर छ न रोजगारी छ।
कति ठाउँमा त यी मकै नै छैन क्या,
किसान काम गऱ्यो भने यस्तो मकै नै फल्दिँदैन।
मकै नै छैन कि यहाँ नि। यत्रो सानो त घोगा यहाँ खै त अनि त्यसो पनि छैन। यी पसिनै निस्किसक्यो एकैछिनमा, धरर भइसक्यो, हावै चलेन। ठ्याप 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 भाँच्दै यहाँ हाल्दैन, यस्तो उठाउने हो सर गर्ने, गाह्रो छ नि हो।
काम गरी खान गाह्रो भयो।
झन् अलिक खेती किसानी गर्नु कति गाह्रो छ।
एउटा गीत थियो नि बनाएको, काम गरी खान गाह्रो छ भन्ने गीत छ नि, त्यस्तै बस्यो।
कुन गीत एकैछिनमा पसिना हुरुरु निस्क्यो, फेरि हावा पनि कस्तो नचलेको।
तेरो त पसिनै आउँदैन हौ भाइ, मलाई जस्तो त।
यहाँ बसेर कस्तो चुहिरहेको,
यस्तो गर्मी बाबा। चितवन त, चितवनमा त सबैभन्दा गर्मी धेरै चितवन रहेछ।
सक्दैन सकिन्न।
आमामा, यस्तो चितवन जस्तो आगो बल्ने ठाउँ मान्छेले के गरी काम गरी खान्छ?
चितवनमा त सक्यो।
चितवनमा जस्तो गर्मी कहीँ पनि छैन।
एकैछिन गर्मी, हावा पनि चलेन। अहिले त हावा चल्छ, त्यो पनि हावा चलेन। घाम निस्किहाल्यो,
रातभरि न सुत्न सकिने न दिनभरि,
यहाँ घाम निस्क्यो। उता मम्मी बाबा मल्न यस्तो आनन्दले डोकामा हाल्दै हुनुहुन्छ।
होइन भाइ? सकिने न दिनभरि।
म पनि अब छिटो छिटो पहिला यो आधा भाँच्छु, त्यसपछि देखाएको चाहिँ यसरी त सकिँदैन जस्तो छ। एकैचोटि देखाउँछु म हजुरलाई। गर्मीले हैरान भइसक्यो यहाँ, एकछिनपछि वेट गर्नु होला। अझै हुँदैछ यहाँ पसिना नै कस्तो खल खल निस्क्यो, हालत खराब भइसक्यो यहाँ।
भगवान्
ओहो मकै पनि पुरै हामी चाहिँ यहाँ ओसारतिर यहाँ हालिरह, अनि बाबा आइरहन्। बाबा चाहिँ ठ्याक्कै बाबाले हाल्दै हुनुहुन्छ, डोकामा हाल्दै उता खनाउँदै हुनुहुन्छ। फेरि हावा पनि चलाएन, कस्तो मर्ला यहाँ गर्मीले, हावा पनि चलाएन। झन् मकैले झन् गर्मीमा दिदी यता फेटा बाँध्ने मजा काम गर्दै हुनुहुन्छ।
मरियो आज चितवनको गर्मीले।
गर्मी लास्टै गर्मी चितवनमा,
हाम्रो झापामा त यति गर्मी हुँदैन, चितवनमा लास्टै, तर यति गर्मी हुँदैन नि।
झापामा नि अलिअलि गर्मी त हुन्छ है, यति त गर्मी हुँदैन, अलिअलि पानी परिरहन्छ। यहाँ त पानी पनि परेको छैन, 4-5 दिन भइसक्यो दाजुभाइहरू, यस्तै छैन। मकै भाज्दैन हेर,
यहाँ चाहिँ केही काम गर्ने मान्छे चितवनमा गएर मकै भात।
ए मकै ज्याम कि ज्याम मकै भाँचेन। मकै पनि फेरि यताउता यताउता छ, त्यसले गर्दा अलिक अप्ठ्यारो भइरहेछ क्या एकदमै। यसो ट्याप लिने मकै यति भए पनि काम चल्छ दाजुभाइहरू, मजाले।
सनेले होइन, सुन्तुले मात्रै हो।
कि ड्याम ड्याम कि ड्याम काम चलिरहेको यहाँ मकै, तर पसिना पनि खलखल निस्किरह।
सबै घोगा यस्ता यस्ता फल्यो भने अनि के होला दाजुभाइहरू?
खै घोगा यत्रो ठुल्ठुलो फल्दैन, सानो सानो मात्र घोगा हो। त्यत्रो घोगा भयो भने
यत्रो यत्रो घोगा फल्ने अनि के हुन्छ?
यत्रो त्यत्रो घोगा भयो भने फाइदा हुन्छ नि हाम्रो। हुँदै हुँदैन यत्रो सानो सानो घोगा अनि यत्रो यत्रो सानो सानो घोगा फले। त
भ्लगर त्यस्तो हो कि भात पनि भ्लग गर्ने।
जा यता उता जा काम गर्न अल्छी।
भ्लगरको कामै के हो त रे? भ्लग गर्ने,
म त झन् काम गर्दै पनि भाँचिरहेको, तेरो जस्तो अल्छी त होइन नि। ठ्याक्कै
भ्लग गरे रे।
सबलाई देखाउने, सबलाई देखाउने।
यहाँ भाँच्दै ए यो अलिक ठुलो मकै रहेछ, यसरी भाँच्ने टलक्क निकालिदिने हो। यहाँ हेर्नु कति ढेर बनाइसक्यो, यहाँ ढेर टन्नै बनाइसक्यो।
सबैले के भन्छ? बुवा, तोको एउटा मात्र हो।
सकेको छैन।
अब सबैतिर काम लागिसक्यो, सब जनताहरू आइसक्यो यहाँ। कोही यता अल्झेखा, कोही यता अल्झेखा। मकै पनि के हो के हो। अब निस्कि
मेरो भाइले त खुट्टाले नि मकै भाँच्छ।
कस्तो नसक्यो यो हेर्नु न, खुट्टाले भाँच्नु पऱ्यो मैले। यहाँ तपाईँले एउटा छोड्नु भयो। हेर्नुहोस्, डोका बोकेर यसरी काम चलिरह भरिरहेको छु मैले। यहाँ छ डोका।
जान त पहिला।
के झमझम पसिनाले कस्तो चुइरहेको बोकेर यहाँ छ है, पुरो भरेको मकै देख्नुभयो नि।
टाउको त रिनी नै बनाउँदो रहेछ।
पक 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 यतिसम्म दुःख गर्नुपर्छ हे दाजुभाइ होइन। हालत खराब मकैको ढेँडी अझै ओसार्नै बाँकी छ हामीले। लुगाभित्र त लुगा निचाएर नि एक बाल्टी पानी भरिन्छ, मजाले मजाले भरिन्छ।
कति पसिना आउँदो रहेछ थाहा भयो?
खालि दुःख गर्नुपर्छ थाहा छ तँलाई? त यसले त चोड्दै ढाँटे काम पनि गर्दैन त, पुरा फटा काम गर्दैन, पुरा यति उभिएर सिर्फ गफ मात्र लडाइ। खै छोड,
अहिले बोकेको चाहिँ कसले नि?
खै बोकेको छैन त, मैले देखेन नाटक एउटै गफ फेरि यस्तो दिइहाल्नुपर्छ क्या।
फेरि
त्यो मकै उठाएर माथि हाल। दाजुभाइहरू हालत खराब भइसक्यो। यो टी सर्ट पुरा निसाएर नि एक बाल्टी पानी भरिन्छ। दाजुभाइहरू मकै भाँच्दा भाँच्दा होइन हात काट्यो, रगत निस्किरह्यो होइन, कस्तो रगत निस्क्यो, घुस्दो रहेछ क्या। हालत खराब भइसक्यो। अहिले सानीले गरिरहेको थियो यस्तो।
बाबा चाहिँ पानी खाइरहनु भयो है।
है भन्ने हेलो, सबै बोतल बोकेर खोजेर पानी भरेर हालेर राख त।
हेलो भनिदिनु त, पसिनै पसिना भइसक्यो। मलाई पनि गर्मी भइसक्यो यहाँ काम गर्दा गर्दा।
काम गर्नु
घाम पनि फेरि साह्रै हो गाइस। उता दाइ चाहिँ अब उता जानुभयो होइन लिनलाई, उता
खोज्न त्यहाँ कता कता।
देखिया होला नि होइन? देखिया छ। अब आउनुहुन्छ फेरि काम गर्न गाह्रो हो गाइस, पेट पुऱ्याउनु पर्यो भनेको त्यस्तै हो। त्यहाँ मकैको लोसा जन्मिसक्यो हेर्नु त, कति काम गर्नु भएको। त्यस्तै हो गाइस, काम गर्नुपर्छ। यतापट्टि चाहिँ के भन्छ अर्ग्यानिक बोडीहरू अनि यस्तै फर्सीको मुन्टाहरू रोप्नु भएको हो। कति मेहनत छ है गर्नलाई पनि। उतापट्टिको बारी, यता मकै मकै। गाइस गर्मीले पनि साह्रै गरे गर्न पनि। त्यही हो। हेर्नु न मकै, आमामामा कति धेरै मकैको रोटी खान मिल्छ, मकै भुटेर मकै पोलेर कति मिठो हुन्छ। काम गरे अनुसार। अनि उताबाट चाहिँ दाइ आइरहनु भयो, हेर्नु त देख्नुभयो होला,
यहाँ पनि छ एउटा बोतल।
उताबाट बोलिरहनु भयो दाइ, अब आउनुहुन्छ। अनि त्यही हो, हजुरहरू के गर्दै हुनुहुन्छ? म हजुरलाई अब मेरो मोटी ढ्याक्सीसँग भेटाइदिन्छु अहिले है। गाइस आइसक्नु भयो, हेलो भनिदिनु त फेरि।
हेलो गाइस, हालत खराब भइरहेछ, मकै ओसार्दै हाल्दै उता मम्मीहरूलाई पनि देखा।
ल गाइस अब म तपाईँलाई उता लिएर जान्छु। यता दाइ काम गर्दै हुनुहुन्छ होइन। आज चाहिँ भ्लग मैले गरेको किन दाइ, स्पेसल मान्छेले भ्लग गर्यो भने समथिङ गुड।
साह्रै गर्मी गाइज। फोनमा चाहिँ चार्ज नभएर पावर ब्याङ्क युज गर्न पऱ्यो। अब हजुरहरूले बुझ्न सक्नुहुन्छ कस्तो बाटो फेरि खतरनाक रहेछ। अमेरिका जाने बाटो यहीँ बारीमै भेटाइन्छ जस्तो भइसक्यो। अनि यता चाहिँ हुनुहुन्छ सबैजना। गर्मीले पसिनै पसिना भइसक्नु भयो। यति मकै निकालेर भ्याउनु भएको रहेछ यतापट्टि।
तपाईँहरू पनि मकै भाँच्ने भए आउनु। लक्ष्मीहरूको कहिले भाँच्ने हो अनुष्काहरूको।
ल गाइज,
यत्रो यत्रो फले हाम्रो मकै, यति ठुल्ठुलो घोगा।
अब यसले के के खान मिल्छ तपाईँलाई के थाहा?
यसमा अब ढेँडो सातु के के खाइन्छ, भुटेर खाइन्छ,
ढेँडो खाने हो, ढेँडो।
मकै भुटेर पोलेर
पपकर्न भात।
दामी मजा आउँछ गाइज।
सुनको भात खान मजा आउँछ।
साह्रै गर्मी, हेरौँ न घाम पनि। ए घामै देखिँदैन त म त।
पानी लिनु गएको ढलै क्या घाँटी सुकिसक्यो।
त नि गाइज। ल गाइज एकछिन ल म अहिले भेट्छु, बाई।
ल यहाँ छ है मकै दाजुभाइ, अब यसरी लिँदै
यता यता छ है फेरि, यता यता पस्नु बसेर हालेर लैजा।
टक्क टक्क यति हाल्यो।
के हो
तर कस्तो गर्मी भयो क्या, अझै कहाँ कहाँ छोडेछ हेर्नु है।
अघि मेरो दिमाग कता भएछ?
यस्तो हाल्नुपर्छ ल हेर्नु, यसरी हाल्नुपर्छ है, यसरी।
पुरै टाउको त मर्क्या मैले।
सुन्नु त।
हाल्नु त।
तैँले हाल ल ल ल।
त्यसलाई हालिदिनु भयो। मम्मी आउनु न, हालिदिनु।
पसिना हेर्नु कस्तो थियो, सबैको हालत खराब भइसक्यो यहाँ।
अब बाउले कोक खाउने।
झाप झाप
मम्मी यता आउनु न। पख न एकछिन पख, तिमीलाई चाहिँ कति तातो लागेको। एकछिन आराम गर। एकछिन है।
पालो पालो गरे, पालो पालो गरी हालेको हामी त यसरी। पहिला ऊ अर्कोले बुन्ने गऱ्यो, फेरि अर्कोले, अब मेरो भएर यहाँ एउटा छ ऊ यता कहाँ ऊ ल
जानु। जानु।
छिटो हाल्न, आँखा पोलिसक्यो पसिनाले।
जान्न त।
आइज है तँ पनि काम गर्न। ल ल ल।
मैले माथि लगाएर।
खानापिना पनि खाइसकेँ, एकछिन रेस्ट पनि गरिसकेँ। सो आज भिडियो चाहिँ म यतातिर एन्ड गर्छु होला। आजको भिडियो हजुरलाई कस्तो लाग्यो त्यो भनेर मन पऱ्यो भने प्लिज एक लाइक गरिदिनु अनि मिठो कमेन्ट गरिदिनु होला अनि भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु, don't forget subscribe and hit the bell icon, bell icon press गरिदिनु होला र साथ सपोर्ट र माया दिनु होला। र केही कमी कमजोरी र केही गल्ती छ भने त्यो पनि भन्नु होला, म त्यसमा सुधार्नेवाला छु म। सो हजुर गर्मी धेरै छ, पानी पिउनु होला, आफ्नो केयर गर्नु होला, राम्रोसँग बस्नु होला। सो म हजुरसँग बिदा लाग्यो है त, आफ्नो केयर गर्नु। हस् त, जय नेपाल।